रोटरी क्लब कान्तिपुरले रजत महोत्सव मनाएको छ। क्लबको स्थापनाको 25 वर्षको उपलक्ष्यमा बुधबार राजधानीमा विशेष कार्यक्रम आयोजना गरिएको थियो, जसमा सामाजिक सेवाका लागि आर्थिक सहयोगको घोषणाका साथै योजनाहरूबारे जानकारी समेत गराइएको थियो। रोटरी क्लब कान्तिपुरका अध्यक्ष तथा प्रतिष्ठित व्यवसायी दिव्यमान श्रेष्ठले सेवाभावमा सामूहिक जोशका साथ कार्य गर्ने बताउनुभयो। उहाँले सामाजिक क्षेत्रमा क्लबका तर्फबाट सेवाका लागि 5 लाख आर्थिक सहयोगको घोषणा समेत गर्नुभयो। श्रेष्ठले समाज सेवामा उत्साह र आशावादी जगाउने गरी क्लबले काम गर्ने समेत प्रतिबद्धता गर्नुभयो। श्रेष्ठले समाज सेवामा उत्साह र आशावादी जगाउने गरी क्लबले काम गर्ने प्रतिबद्धता समेत गर्नुभयो।
रोटरीका आदर्शहरूप्रति तपाईँको प्रतिबद्धता साँच्चै प्रेरणादायी छ र तपाईँले राख्नुभएको बलियो जगलाई अझ सुदृढ बनाउन म प्रतिबद्ध गरिरहेको छु। हामीले आउँदै गरेको वर्षमा हेर्दै गर्दा म अगाडि रहेका अवसरहरूको बारेमा उत्साह र आशावादी छु। हाम्रो क्लबको सेवाको समृद्ध इतिहास छ र फरक बनाउने यो विरासत जारी राख्छु। हाम्रो सामूहिक मिसन हो। रोटरीको आदर्श वाक्य स्वयंभन्दा माथि सेवा ले हामीलाई हाम्रो समुदाय र बाहिरका आवश्यकताहरू सम्बोधन गर्न मार्गदर्शन गर्नेछ। म विश्वस्त छु कि हाम्रा सदस्यहरूको सामूहिक बुद्धि, जोस, समर्पणले हामी ठुला उपलब्धि हासिल गर्न सक्छौँ। साथै हामी रोटरीका मूल्यहरूलाई कायम राख्ने र हामीले सेवा गर्नेहरूको जीवनमा सकारात्मक प्रभाव पार्न अथक प्रयास गर्नेछौँ। अत्यन्त म तपाईँको अध्यक्षको रूपमा सेवा गर्न यो अवसरको लागि मेरो तर्फबाट प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। म तपाईँहरूसँग काम गर्न, तपाईँका अनुभवहरूबाट सिक्ने र हाम्रा सफलताहरूसँग एकसाथ रमाउने आशा व्यक्त गर्दछु। आफैभन्दा माथि सेवाको लागि साझा दृष्टिकोण र समर्पित प्रतिबद्धता साथ यो यात्रा सुरु गरौँ। मेरो तर्फबाट रोटरी क्लब कान्तिपुरलाई 5 लाख रुपियाँको सहयोग गर्ने घोषणा गर्न पाउँदा खुसी छु। मलाई विश्वास छ कि यसले यसका सामाजिक हितमा कार्यक्रमहरू सम्पन्न गर्नका लागि मद्दत हुनेछ।
रोटरी क्लबका जिल्ला गभर्नर तथा प्रतिष्ठित व्यवसायी राजेन्द्रमान शेरचनले क्लबले विगतमा गरेका समाज सेवाका कार्य र भविष्यमा बनाएको योजनाबारे जानकारी गराउनु भएको थियो। उहाँले छात्राका लागि विद्यालयमा शौचालय निर्माणतर्फ काम गर्नुपर्ने बताउनुभयो। विगतमा मानव तस्करी रोक्न क्लबले योगदान गरेको उल्लेख गर्नुभयो। भविष्यमा युवा आदान प्रदान, प्लास्टिकको प्रयोगबाट प्रदूषण हुन नदिन जनचेतनामूलक कार्यक्रमलाई अझ प्रभावकारी बनाउने समेत प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। उहाँले रोटरी क्लबबाट सेवालाई अझ विस्तार गर्न सहयोगको आग्रह समेत गर्नुभयो। रोटरी क्लबका निवर्तमान अध्यक्ष शरद विष्टले 25 वर्षको क्लबको यात्रा गौरवशाली भएको बताउनुभयो। उहाँले क्लबले विगतमा गरेका उल्लेख्य कार्यबारे जानकारी गराउनु भएको थियो। रोटरी क्लब कान्तिपुरकी सदस्य समेत रहेकी सांसद आरजु देउवाले रजत महोत्सवको सफलताको सन्देश प्रतिनिधि सरोज शर्मा मार्फत पठाउनु भएको थियो। उहाँले सन्देश मार्फत 25 वर्षको गौरवशाली यात्राले थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा रोटरी क्लबका सदस्यहरूलाई सम्मान गरिएको थियो। उनीहरूले सेवाका क्षेत्रमा उल्लेख्य योगदान दिएकाले सम्मान गरिएको जानकारी दिइयो। कार्यक्रममा देशका प्रतिष्ठित उद्योगी, व्यवसायी, समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको उल्लेख्य रूपमा सहभागिता थियो। रोटरी क्लबले नेपालमा सेवा कार्य गर्दै आएको छ। क्लबको नियमित बैठकहरू हुने र त्यसबाट सेवा कार्यका योजना बनाएर कार्यान्वयन समेत गरिने जानकारी कार्यक्रममा गराइएको थियो। क्लबका सदस्यहरूले सेवा कार्यका लागि योगदान दिँदै आएका छन्।